नमस्ते, welcome back to our channel and happy Teej. हजुरहरूले तिज कसरी मनाउनु भयो त? आज चाहिँ तिजको दर पार्टीमा जाँदैछु। म चाहिँ यहाँ खिर बनाउन जाँदैछु। त्यसको लागि मैले यहाँ राखेको छु बटर। बटरमा म काजु फ्राई गर्दैछु। काजुलाई म हल्का गोल्डन फ्राई गरेर निकाल्छु। काजु फ्राई गरिसकेपछि मैले यहाँ यो थोरै नरिवल राख्दैछु। यो क्रसेड नरिवल हो। यो नरिवललाई हल्का फ्राई हुने बित्तिकै म यहाँ मैले भिजाएर राखेको चामललाई राख्दैछु। चामल चाहिँ मैले ज्यास्मिन राइस युज गरेको छु, किनभने खिरको लागि एकदमै राम्रो हुन्छ यो राइस चाहिँ। सो म यहाँ अलिकति चामललाई भुट्छु, एकछिनसम्म मजाले फ्राई गर्छु। मलाई छिटो छिटो पकाउनु परेर साइडमा चाहिँ मैले छुट्टै भाँडामा दुध पनि तताउँदैछु। हजुरहरूले डाइरेक्ट पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम छिटो बनाउनु परेको भएर साइडमा दुध पनि राखेको छु। यहाँ काजु फ्राई गरिसकेको छु मैले। त्यस्तै गरेर यहाँ क्रस्टेड नरिवल जुन मैले अलिकति चाहिँ पहिले राखेँ, पछि पनि राख्छु। चिनी भइहाल्यो। त्यस्तै गरेर मैले यो फ्रेस मिल्क यो युज गरेको छु। यत्तिको फ्राई भइसकेको छ, हल्का फ्राई गरिसकेको छु मैले। अब चाहिँ म यहाँ चिनी राखेर हल्का यसलाई मिक्स गर्छु। चिनी हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ, कतिको गुलियो खान मनपर्छ। मैले चाहिँ आज एकदमै धेरै गुलियै बनाइदिएको छु, किनभने दर हो, दरमा तर खानुपर्छ भने जस्तै मैले चाहिँ यहाँ धेरै नै चिनी राखेको छु। 2 कप जति, लगभग 2 कप जति राखेको छु। अब चाहिँ म यहाँ मिक्स गरिसकेपछि मिल्क पनि राख्न जाँदैछु। मिल्क चाहिँ म पहिला हाफ राख्छु र पछिबाट फेरि हाफ राख्छु। थोथोरै गरेर राख्नु भए पनि हुन्छ हजुरहरूले। मैले चाहिँ हाफ राखेको छु। अब चाहिँ म यो खिरलाई चाहिँ सानो ग्यासमा बिच बिचमा चलाउँदै चलाउँदै, किनभने मुनि लाग्नु हुँदैन, चलाउँदै बनाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यहाँ थोरै तेजपत्ता र ल्वाङ पनि राखेको छु, दुई तिनवटा ल्वाङ पनि राखेको छु। यसले पनि एकदम मिठो टेस्ट ल्याउँछ। बाँकी रहेको यो हाफ दुध पनि म राखिदिँदैछु। यो पनि राखेर राम्रोसँग चलाउँछु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, लगभग पाकि नै सकेको छ खिर। अझै म एकछिन 10 मिनट जति यसलाई मजाले चलाउँदै पकाउँछु। अहिले चाहिँ मैले जुन नरिवल थियो त्यो पनि अझै राखिदिँदैछु। यसले पनि एकदम मिठो टेस्ट ल्याउँछ। खिरलाई चाहिँ नआत्तिकन एकदम मजाले टाइम दिएर बनाउँदाखेरि एकदम धेरै मिठो हुन्छ। मैले नरिवल राखेर राम्रोसँग मिक्स गरिसकेको छु। अब चाहिँ म यसमा काजु पनि राख्छु, जुन मैले गोल्डन फ्राई गरेर राखेको थिएँ त्यो काजुलाई पनि म राखिदिन्छु। यसलाई पनि राम्रोसँग मिक्स गर्छु। अब अलमोस्ट मेरो खिर पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा पनि मेरो खिर रेडी भइसकेको छ। हेर्दै यम्मी भएको थियो, मिठो पनि भएको थियो। अहिले चाहिँ म ट्याक्सी चढेर जाँदैछु साथीहरूको रुममा। म चाहिँ बाटोमा छु। यो म हुँ। मैले चाहिँ आज कुर्ता लगाएको छु। मैले चाहिँ आज रेड कलरको कुर्ता लगाएको छु। साइडमा निलो प्लास्टिकमा खिर पनि बोकेको छु मैले, जुन प्याक गरेर लिएर जाँदैछु म। आइसकेको छु। यो हो हाम्रो तिज मनाउने रुम। यहाँ खानेकुराहरू राखेको छ। यो चाहिँ हाम्रो रुम हो जहाँ आज हामी तिज सेलिब्रेसन गर्दैछौँ।
Happy Teej! Happy Teej!
अहिले चाहिँ हामीहरू यहाँ फोटो खिच्ने कार्यक्रम गर्दैछौँ। त्यसपछि हामी नाचगाना पनि गर्छौँ। आशा गर्दछु हजुरहरूले मन पराउनुहुन्छ र भिडियोलाई लास्टसम्म हेर्नुहुन्छ भन्ने आशा राखेको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर साथ दिनुहोला। Enjoy once again happy Teej. सबै दिदीबहिनीहरूलाई ह्याप्पी तिज।
जाऊ रुबिना पनि जाऊ।
कहाँ?
नाच्नु भिडियो गर्दैछ।
दिदीको लुगाइ खोलेछ नि।
मेरो पनि आउँदैन गएर गीत बजिरह।
दिदी पुरा नाच्नु हुँदो रहेछ त।
त्यस्तै गरेर अब चाहिँ हाम्रो दर खाना सुरु भइसकेको छ। हामी चाहिँ खाना खानातिर लाग्दैछौँ। आज हाम्रो दरमा छ स्पेसल सोयाबिनको छोइला, चिकन अनि पोर्क अनि नेपाली अचार अनि खिर अनि पापड छ।
लाइभ छ है।
यहाँ चाहिँ अहिले सबैजना लाइभ बस्ने काम भइरहेछ। यहाँ चाहिँ 4-5वटा मोबाइल चाहिँ लाइभ बसिएको छ। यहाँ कोही खाना पनि खाँदै हुनुहुन्छ।
फेरि।
यो चाहिँ माइती घरमा
माइती घरमा।
यो हो, यसरी हो।
ए यो
यो पनि माइती घरमा आएको छ।
अब
ओइ म यहाँ सुतिरहेको कुरा हेर न, एउटा भिडियो बनाएको।
यो भाइरल हुन्छ क्या उता
अगाडि आओस्
डफ्ली मजाले पास गरे डफ्ली।
ल ल ल, डब्लीवाला लाउने के अरे
डफ्ली पास
राधा राधा का है इतना गुरूर भला, छोड़ो भी नखरे ये कैसी अदा। तूने क्या सोचा है कि तू ही मशहूर यहाँ, लाखों है गोपियां भी हम पे फिदा। वो सारी ही दुनिया ये मारी है, शुरू हमसे तेरी कहानी है।
नमस्ते, ह्याप्पी तिज, म पिङ्क साडीवाली। नमस्ते, म कुर्तावाली ह्याप्पी तिज। नमस्ते, म दल खान आएको ह्याप्पी तिज। नमस्ते, म येल्लो कलरको साडीवाली ह्याप्पी तिज।
नमस्ते, म अलि हल्का मोटाएको ह्याप्पी। नमस्ते, म चाहिँ ह्याप्पी तिज मनाउन आएको। नमस्ते, म चाहिँ तिजमा रमाइलो गर्न आएको।
हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट। आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट। बुढो हेप्ने परो भनी को सहन सक्छ, त्योभन्दा त हेर मन माया सिङ्गल लाइफ राख्छ।
दामी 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 दामी, oh yeah।